साथीहरू नमस्ते, लोकसेवा नोट्स च्यानलमा पुनः पनि तपाईलाई स्वागत छ। फेरि पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। आजको विषयवस्तु राज्य निर्माण र राष्ट्र निर्माण शाखा अधिकृतको लिखित परीक्षाको तयारी गर्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। शाखा अधिकृतको द्वितीय पत्रमा 1.4 मा यो विषयवस्तुलाई समावेश गरिएको छ। आज हामी राज्य निर्माण र राष्ट्र निर्माणको भित्र भएका सम्पूर्ण सब टपिकहरूलाई विश्लेषण गर्नेछौँ। साथसाथै जाँदा जाँदै तपाईहरूलाई सम्भावित प्रश्नहरू पनि छोडेर जानेछौँ। यी प्रश्नहरूलाई तपाईहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। है त साथीहरू, विषयवस्तु सुरु गरौँ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन पनि थिच्नुहोला। साथसाथै यदि तपाईहरू हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटर र इन्स्टाग्रामबाट जोडिन चाहनुहुन्छ भने ती माध्यमहरूमा लोकसेवा नोट्स भनेर सर्च गरी हामीसँग जोड्न सकिनुहुन्छ। है साथीहरू, अब विषयवस्तु सुरु गरौँ। विषयवस्तु सुरु जुन हाम्रो राज्य निर्माण र राष्ट्र निर्माण छ, त्यो सुरु गर्नुभन्दा अगाडि हामी राज्य के हो त्यो बुझौँ। ठिक छ। राज्य र राष्ट्र जुन छ यसलाई समग्र रूपमा बुझ्ने हो भन्दाखेरि राज्य भनेको देह हो, बडी हो र राष्ट्र भनेको आत्मा हो, सोल हो। ठिक छ। सो देह र आत्मा, बडी एन्ड सोल। ठिक छ, यो माइन्डमा राखिराख्नु होला। अब कुरा गरौँ राज्यको। राज्य भन्नाले राजनीतिक रूपले गठित समाज हो जहाँ चाहिँ जनसमूह र निश्चित भूभाग रहेको हुन्छ। अब राजनीतिक रूप भन्नाले एउटा सार्वभौम सत्ता भएको र त्यो सार्वभौम सत्ताको प्रयोग सरकारले गर्दछ। ठिक छ। सो राजनीतिक रूपले गठित समाज जहाँ चाहिँ जनसमूह र निश्चित भूभाग रहेको हुन्छ त्यसलाई के भनिन्छ? राज्य भनिन्छ। राज्यलाई हाम्रो वर्तमान संविधान 2072 ले पनि परिभाषित गरेको छ। संविधानको धारा 4 मा राज्यलाई चाहिँ नेपाल स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भनेको छ। नेपाल कस्तो राज्य हो भनेर परिभाषित गरेको छ। ठिक छ। अब राज्यको कुरा गर्ने हो भन्दाखेरि तपाईँले एउटा अर्को परिभाषा के लेख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ मैले TIPSG, tips जी, टिप्स भनेको एउटा इन्डियन म्युजिक कम्पनी हो जसले चाहिँ म्युजिकहरू रिलिज गर्छन्, त्यसबाट मैले फर्मुला बनाएको छु टिप्स जी। ठिक छ। अर्थात् territory, integration and international recognition, हैन, पपुलेसन, सोभर्जिनिटी, सार्वभौम सत्ता एन्ड गभर्नमेन्ट, यी सबैको समग्र स्वरूप नै के हो? राज्य हो। ठिक छ। राज्य चाहिँ जनता, राज्यमा भएका जुन जनताहरू हुन्छ त्यो चाहिँ कानुनी रूपले सङ्गठित हुन्छ। अब कानुनी रूपले सङ्गठित भएको कारणले गर्दाखेरि ती जनताहरूबीच एउटा कृत्रिम किसिमको बन्धन हुन्छ है। र तपाईँ यसरी पनि याद गर्न सक्नुहुन्छ कि यदि कानुन एप्लाई भएको छ भने त्यहाँ चाहिँ बलपूर्वक राखेको हुन्छ कहिलेकाहीँ, है त। अर्को के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि राज्यलाई औपचारिक राजनीतिक प्रणाली पनि भनिन्छ। कस्तो प्रणाली हो रे? औपचारिक राजनीतिक प्रणाली। राजनीतिक शब्द आयो, त्यसलाई टिप्नु। अब राजनीतिकलाई फेरि अर्को के बुँदा लेख्न सक्नुहुन्छ भने राज्य राजनीतिक अवधारणा हो। फेरि राजनीतिक शब्दलाई टिप्नु। राज्य राजनीतिक एकताको प्रतीकको रूपमा लिइन्छ। ठिक छ। यी भयो राज्यको छोटकरी परिचय। राष्ट्रको कुरा गरौँ। राष्ट्र भनेको सोल। राष्ट्र भन्नाले समान पहिचान बोकेको मानिसहरूको समूह नै के हो? राष्ट्र हो। कुनै सर्टेन इलाकाभित्र, ठिक छ, समान भाषा, इतिहास, संस्कृति, वंश वा पेसाका आधारमा बनेको समान पहिचान राख्ने मानिसहरूको समूह नै के हो? राष्ट्र हो। यदि नेपालको संविधान धारा 3 हेर्ने हो भने के पाउनुहुन्छ भन्दाखेरि राष्ट्र चाहिँ बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका, हैन, समान आकांक्षा बोकेका र राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा बाँधिने समग्र नेपाली जनताको समष्टि नै के हो? राष्ट्र हो। जस्ताको त्यस्तै हुबहु संविधानको भाषा यहाँ राखिएको छ साथीहरू, ठिक छ। राष्ट्र हुनको लागि समान पहिचान 1, मातृभूमि ओगटेको अवस्था 2 र सामाजिक सांस्कृतिक विकास भएको यो तीनटा कुरा हुनैपर्छ, ठिक छ। अब कुरा गरौँ राज्य र राष्ट्रबीचको फरकको कुरा। अघि नै हामीले चर्चा गरेका थियौँ राज्यको परिचयमा कस्तो अवधारणा हो रे? राजनीतिक अवधारणा हो। त्यसो भए राष्ट्र कस्तो अवधारणा हो? सामाजिक सांस्कृतिक अवधारणा हो, ठिक छ। राज्य चाहिँ राजनीतिक एकताको प्रतीक रूपमा लिइन्छ, त्यसो भए यतातिर सांस्कृतिक र सामाजिक एकताको प्रतीक लिइन्छ। राज्यको लागि सार्वभौम सत्ता र सरकार आवश्यक पर्छ भने राष्ट्रको लागि पर्दैन। अघि नै हामीले कुरा गर्यौँ, राज्य कृत्रिम बन्धन हो, यो चाहिँ स्वस्फूर्त सामाजिक सांस्कृतिक धारणा हो। राज्यमा जनताहरू कानुनी रूपले सङ्गठित हुन्छन्, तर यतातिर भावनात्मक र मनोवैज्ञानिक रूपले सङ्गठित हुन्छन्। अघि हामी चर्चा गर्यौँ राज्यको परिचयमा, यो एउटा औपचारिक राजनीतिक प्रणाली हो, तर यसमा औपचारिकता नभएको पनि हुन सक्छ है। राज्यमा जनताहरू बीच एकताको भावना नहुन पनि सक्छ, तर यसमा समान पहिचान र एकताको भावना अनिवार्य हुन्छ। राष्ट्रमा राज्य बलले पनि स्थापना हुन सक्छ, अकस्मात र अपरसट पनि बन्न सक्छ, तर राष्ट्र बलको माध्यमले स्थापना हुन सक्दैन र यसको लागि लामो अवधि आवश्यकता पर्छ। यो भयो राज्य र राष्ट्रबीच फरक। अगाडि जाउँ। अगाडि रहेको छ राज्य निर्माण। अब राज्य निर्माणको लागि कुरा गर्ने हो भने जुन अघि हामीले राज्य भन्यौँ, राजनीतिक रूपले सङ्गठित समाज नै के हो? राज्य हो। अब त्यो राज्यको हैन, त्यो राज्यलाई विभिन्न किसिमका विकास गरेर त्यसको पहिचान है, सम्मानको अभिवृद्धि गर्ने कार्य नै के हो? राज्य निर्माण हो। अर्थात् समग्र विकासको माध्यमबाट राज्यको पहिचान र सम्मानको अभिवृद्धि गर्ने कार्य नै राज्य निर्माण हो। अर्को हेर्ने हो भने सत्ताको केन्द्रीकरण, ठिक छ, कानुन र व्यवस्थाको निर्वाह, आर्थिक विकास र कुशल प्रशासनिक संरचनाको स्थापना गर्नु नै के हो? राज्य निर्माण हो। त्यस्तै नै राज्यलाई सक्षम बनाउने है, संस्थागत र सङ्गठनात्मक विकास मार्फत happiness of people, honour and अनरसिपको अवस्था सिर्जना गर्नु नै के हो? राज्य निर्माण हो। यसले भन्नाले राज्य निर्माणले राज्यका संरचना र संयन्त्रको सुदृढीकरण गर्छ, ठिक छ। यसबाट स्थानीय गतिशीलता के हुन्छ? प्रभावकारी हुन्छ है। राज्य निर्माणलाई राज्य क्षमताको विस्तारको प्राविधिक पक्ष पनि मानिन्छ र राज्य निर्माण निरन्तर रूपमा चलिराख्ने प्रक्रिया हो, ठिक छ। यो राज्य निर्माणको छोटकरी परिचय भयो। अब हामी राज्य निर्माणका विशेषताहरू हेरौँ। विशेषताहरू हेर्दाखेरि 10वटा विशेषता म तपाईँहरू अगाडि भन्छु। यो राज्य र समाज निर्माणको उपज हो एउटा, यसबाट स्थानीय गतिशीलता प्रभावकारी हुन्छ, यो निरन्तर चलिराख्ने प्रक्रिया हो, राज्य निर्माण बहुआयामिक विषय हो, राज्य निर्माणले राज्यको क्षमता अभिवृद्धिसँग सरोकार राख्दछ, यसले वैधताको माग गर्दछ, राज्य निर्माण राष्ट्र निर्माणको सवालसँग जोडिएको हुन्छ। यदि तपाईलाई राष्ट्र निर्माणको परिकल्पना जुन गर्नु छ भने त्यसमा दुवैको के हुन्छ? परिपूरक सम्बन्ध रहेको हुन्छ। राज्य निर्माण आन्तरिक र बाहिरी दुवै शक्तिको भूमिका राज्य निर्माणमा रहेको हुन्छ, ठिक छ। त्यस्तै नै राज्य निर्माणले भूगोलको रक्षा र नागरिकको प्रगति समेटेको हुन्छ र अन्तिममा यो पुनरावृत्ति भइराख्ने विषय हो, ठिक छ। अब राज्य निर्माणका विशेषता सकिसके पछाडि कुरा गरौँ यसका आयामहरू। आयामहरू साथीहरू, यहाँ चाहिँ आयामहरूलाई मैले बुँदागत मात्र लेखेको छु। डिस्क्राइब गर्दाखेरि I mean to say यहाँ चाहिँ टाइप गरेको आउँदैन, म अहिले तपाईँहरूलाई विश्लेषण गर्छु, टिप्नुहोला। पहिलो आर्थिक आयाम। अब आर्थिक आयामभित्र आर्थिक स्रोत साधनको समुचित एवं न्यायोचित वितरण, 1 लगानी मैत्री वातावरणको सिर्जना, 2 खुला र उदारवादी अर्थनीति अवलम्बन गर्नु, 3 निजी क्षेत्रसँग सहकार्य गरी काम गर्नु, 4 समग्र दिगो आर्थिक विकास, 5 रोजगारी सिर्जना गर्ने, 6 जीवनस्तरमा सुधार, 7। यो 7वटा बुँदालाई तपाईले आर्थिक आयामभित्र डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ सामाजिक आयाम। सामाजिक आयामभित्र सामाजिक सुरक्षा र न्यायको प्रत्याभूति दिने, सामाजिक सहभागितालाई विकास कार्यमा प्रवर्धन गर्ने 2, शिक्षित, स्वच्छ र सभ्य समाजको निर्माण गर्ने 3, साथसाथै शिक्षा, स्वास्थ्य र वातावरणको संरक्षणको क्षेत्रमा राज्यको ध्यान आकर्षण गर्ने, ठिक छ। यो चाहिँ हाम्रो भयो 4। यसलाई डिस्क्राइब गरेर सामाजिक आयामभित्र लेख्नु होला। त्यस्तै नै राजनीतिक आयाम, राजनीतिक आयाम जुन छ त्यसमा के लेख्न सक्नुहुन्छ भने राजनीतिक स्थिरता कायम गर्ने, असल राजनीतिक संस्कारको विकास गर्ने, लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गर्ने र लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण गर्ने, ठिक छ। चारवटा बुँदा भयो। अब मानवीय आयाम, मानवीय आयाममा मानव विकासमा ध्यान दिने, ठिक छ, मानव संसाधन र मानव पुँजीको विकास र उपयोग गर्ने 2, सक्षम जनशक्तिलाई ब्रेन ड्रेन अर्थात् विदेश जुन वैदेशिक रोजगारी छ नि त्यसबाट बचाउने, ठिक छ। चारवटा भयो। र अर्को आयाम भनेको प्राविधिक आयाम हो, अर्थात् प्राविधिक ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्ने 1, नवीनतम प्रविधिलाई भित्राई विकास व्यवस्थापन गर्ने 2, प्रविधि नयाँ नयाँ प्रविधिहरूको खोज एवं अनुसन्धान गर्ने 3। अर्थात् आर्थिक, सामाजिक, राजनैतिक, मानवीय र प्राविधिक आयामभित्र मैले भनेको बुँदाहरूलाई डिस्क्राइब गरेर राज्य निर्माणका आयामहरू लेख्न सक्नुहुन्छ। र यी सबैको अगाडिको शब्द आसाराम प्राविधिक लेख्न सक्नुहुन्छ। आसाराम भन्ने एउटा मान्छेको नाम हो, आसाराम प्राविधिक कर्मचारी हो भनेर याद गर्न सक्नुहुन्छ। अगाडि जाउँ। अब अगाडि के छ भने राज्य निर्माणका पूर्व शर्तहरू के के हुन् त? राज्य निर्माणका पूर्व शर्तहरूको कुरा गर्दाखेरि के के चाहियो त राज्य निर्माण हुनको लागि? पहिलो, राजनीतिक स्थायित्व, ठिक छ। त्यस पछाडि दोस्रो, राजनीतिक सहमति एकअर्का बीच। तेस्रो, दीर्घकालीन सोच भएको सरकार है, शान्ति स्थापना हुनु पर्यो, द्वन्द्व व्यवस्थापन भएको हुनु पर्यो, लगानी मैत्री वातावरणको व्यवस्था हुनु पर्यो, सशक्त स्थानीय सरकार हुनु पर्यो, सहकार्यमूलक शासन हुनु पर्यो, व्यावसायिक प्रशासन हुनु पर्यो, खुल्ला उदारवादी अर्थनीति अवलम्बन गरेको हुनु पर्यो, ठिक छ, ठुलो बजार हुनु पर्यो, हैन, भौगोलिक संरचनामा यातायात अथवा यो जुन सडक सञ्जाल छ, यातायात सञ्जाल छ, त्यसको राम्रो विकास भएका हुनु पर्यो। सो यी सबै केमा आउँछ? राज्य निर्माणका पूर्व शर्तहरू यी नै हुन्, ठिक छ। अगाडि जाउँ। अगाडि कुरा गर्ने हो भने राज्य निर्माणका लागि नेपालमा के कस्ता विकासहरू अथवा सरी के कस्ता प्रयासहरू भएका छन्, यसलाई दुईटा कुरामा हामी डिभाइड गरेका छौँ। एउटा विगतका प्रयास हैन, अर्थात् 2063 भन्दा अगाडिका प्रयासहरू, त्यस पछाडि एउटा चाहिँ वर्तमानका प्रयासहरू। अब विगतका प्रयासहरूको कुरा गर्ने हो भने सर्वप्रथम राज्य निर्माणको लागि पृथ्वी नारायण शाहद्वारा भयो। उहाँले के गर्नुभयो भने उपत्यका विजय पश्चात नै आधुनिक राज्य निर्माणको प्रयासको थालनी गर्नुभयो। त्यस पछाडि है कुरा गर्ने हो भने विक्रम सम्वत 2007 मा जब प्रजातन्त्रको स्थापना भयो त्यतिखेर संवैधानिक राजतन्त्र र दलीय प्रजातन्त्रको व्यवस्था गरिएको थियो, ठिक छ। यदि त्यस पछाडि विक्रम सम्वत 2013 मा योजना प्रणालीको सुरुवात भयो है, जसले चाहिँ स्टेट लेड डेभलपमेन्टको थालनी गर्यो है। अगाडि हेरौँ, विक्रम सम्वत 2018-19 तिर एकीकृत ग्राम पञ्चायत विकास परियोजना लागू भएको छ, ठिक छ। विक्रम सम्वत 2020 मा विकेन्द्रीकरणको अवधारणा आयो र 2025 मा साना किसान परियोजना लागू भयो, ठिक छ। त्यस्तै नै 29 तिर विक्रम सम्वत 2029 को कुरा गर्ने हो भने विकास क्षेत्रको अवधारणा आयो है। 2042 मा भिजनरी प्रोग्राम र 2047 मा जब प्रजातन्त्रको पुनर्स्थापना भइसकेको थियो त्यतिखेर आर्थिक उदारीकरण मार्फत निजी क्षेत्रको पनि के गर्यो, निजी क्षेत्रको पनि सहकार्यको मार्फतले विकासका कार्यक्रमहरू अगाडि बढ्न थाले है। 2055 मा स्थानीय स्वायत्त ऐन आयो र 2063 पछाडि जब पिस बिल्डिङ प्रोसेस भयो तपाईहरुलाई थाहा छ लोकतान्त्रिक शासनको सुरुवात भयो। सो यो विगतका प्रयासहरू भए, ठिक छ। वर्तमानका प्रयासहरूको कुरा गर्ने हो भने प्रयासहरूका पहिलो संविधान। अब संविधानको धारा 4, धारा 4 मा के भनेको छ भने समावेशी र समाजवाद उन्मुख राष्ट्र निर्माणमा जोड। अघि हामीले धारा 4 डिटेलमा हेऱ्यौँ होइन साथीहरू। धारा 50, 51 र 52 को कुरा गर्ने हो भने त्यसमा राज्यका निर्देशक, सिद्धान्त, नीति, दायित्व मार्फत राज्य निर्माणमा जोड दिएको छ। साथै धारा 56 मा तीन तहको संरचना मार्फत राज्यको सबलीकरण सशक्तिकरणमा जोड दिएको छ। तीन तह भन्नाले केन्द्रीय, प्रादेशिक र स्थानीय तहको कुरा गरेको हो। यो चाहिँ संविधानको कुरा भयो। त्यस्तै नै विभिन्न संस्थागत कुराहरू वर्तमानका प्रयासमा तपाईले दोस्रो नम्बरमा के लेख्न सक्नुहुन्छ भने विभिन्न संस्थागतका व्यवस्थाहरू, जस्तै कि मन्त्रालयहरू छन्, विभागहरू छन्, आयोगहरू छन्, पुनर्निर्माण प्राधिकरण छन्, लगानी बोर्ड छन्, पर्यटन छन् इत्यादि। तपाईलाई जे ठिक लाग्छ, जसले चाहिँ देश विकासमा राज्य निर्माणमा कार्यरत संस्थाहरू छन्, ती संस्थाहरू तपाईँ यहाँ समावेश गर्न सक्नुहुन्छ। सो यी भए राज्य निर्माणका कुराहरू। अब कुरा गरौँ राष्ट्र निर्माणको। राष्ट्र निर्माण भन्नाले के हो? अघि नै हामी राष्ट्रको परिभाषा गर्यौँ। राष्ट्रको परिभाषा भन्दाखेरि सबैले समान पहिचान बोकेको हुन्छ समग्र रूपमा भन्दाखेरि, ठिक छ। कसैको भाषा, जाति, वर्ण, पेसा इत्यादि फरक फरक हुन्छ, तैपनि उनीहरू एकताको सूत्रमा गाभिएको हुन्छ। त्यो नै के हो? राष्ट्र हो, ठिक छ। सो राष्ट्र निर्माणको परिभाषा तपाईले कसरी लेख्न सक्नुहुन्छ भने एक लाइनमा विविधताको उपयुक्त व्यवस्थापन नै राष्ट्र निर्माण हो। है साथीहरू, अगाडि हेरौँ। सबै जात जाति, भाषा, समुदाय, लिङ्ग, वर्ग, भौगोलिक क्षेत्रका मानिसहरूको पहिचान स्थापित हुने अवस्था नै के हो? राष्ट्र निर्माण हो, ठिक छ। अगाडि हेरौँ। राज्य शक्ति मार्फत राष्ट्रिय पहिचान निर्माण र एकताको भावना स्थापित गर्नुका साथै भाषा, कला र संस्कृतिको संरक्षण, प्रवर्धन र संवर्धन गर्ने कार्य नै राष्ट्र निर्माण हो, ठिक छ। राष्ट्र निर्माणले साझा संस्कृति र पहिचानको निर्माण गर्दछ, ठिक छ। राष्ट्र निर्माणलाई धेरै पहिचान भएका मानिसहरूलाई एकताको सूत्रमा बाँध्ने मनोवैज्ञानिक आधारको रूपमा लिइन्छ, ठिक छ। राष्ट्र निर्माणबाट राष्ट्रवासीहरूमा समान आकांक्षा, पहिचान र एकत्वको अनुभूत हुन्छ। त्यस्तै नै राष्ट्र निर्माणमा राष्ट्रिय चिन्हहरूप्रतिको सम्मान, राष्ट्रिय एकता, राष्ट्रिय एकीकरण, राष्ट्रिय सामाजिकीकरण कुराहरू पर्दछ, ठिक छ। अब राष्ट्र निर्माणको परिचय पछाडि राष्ट्र निर्माणमा सहयोग पुर्याउने पक्षहरूलाई हेरौँ। अब राष्ट्र निर्माणमा सहयोग पुर्याउने पक्षमा यहाँ चारवटा पक्ष हामी मात्र लेख्छौँ, त्यसको डिस्क्राइब म गर्छु। पहिलो पक्ष जातिगत पक्ष। अब नेपालमा कति जाति छ? 125 वटा जाति छ है। नेपालमा 125 जातिको साझा फुलबारी भए पनि यो समावेशीकरणले यसलाई के बनाएको छ? झन मजबुत बनाएको छ। हो, यी सबै 125 जातिको भए पनि समावेशीकरणको कारणले गर्दाखेरि सबैले के पाइरहेछ? इक्वल अवसर पाइरहेछ, जसले गर्दा सबै मानिसभित्र हैन एकता, देशप्रतिको सम्मान, एकीकरण, सामाजिकीकरण हैन एकत्वको भावना बोध हुन्छ र यसले राष्ट्र निर्माणमा सहयोग पुर्याउँछ, ठिक छ। त्यस्तै नै धर्मको कुरा गर्ने हो भने जुन विशेष 10 धर्म मान्ने मानिसहरू जुन नेपालमा रहेका छन् त्यसलाई चाहिँ नेपालको संविधानले धर्मनिरपेक्षताको जुन व्यवस्था गरेको छ त्यो धर्मनिरपेक्षताले एक अर्काको धर्मप्रतिको सहिष्णुताका साथ जुन सम्मान प्रदान गर्दछ त्यसले राष्ट्र निर्माणमा सहयोग पुर्याएको छ। भाषाको कुरा गर्ने हो भने पनि भाषामा पनि नेपालमा अहिले हाल 129 मातृभाषाको संख्या रहेको छ र संविधानले के भनेको छ? प्रत्येक राष्ट्रभाषालाई प्रत्येक जति पनि यो मातृभाषा 129हरू छन् ती सबै भाषालाई राष्ट्रभाषाको रूपमा स्वीकार गरेको छ। यसले राष्ट्र निर्माणमा सहयोग पुर्याएको छ। सांस्कृतिक पक्षको तिर हेर्नु भन्यो भने के भन्छ भने मानिस जुन जन्मदेखि मृत्युसम्म ओम टु टर्म का जति पनि संस्कारहरू छन्, चाडपर्वहरू छन्, महोत्सव छन्, जात्रा छन्, यी सबै सम्बन्धमा हाम्रो नेपालमा जातीय विविधता रहेको छ। ठिक छ, सबैजना संयुक्त रूपमा मनाउने गर्दछ, कसैको प्रति कसैको नकारात्मक भावना छैन। साथसाथै तपाईले हेर्नुभयो होला कि जस्तै निजामती सेवाको कुरा गरौँ, निजामती सेवामा हैन चाड पर्व खर्च भनेर एक महिना बराबरको तलब प्रदान गरिने गर्दछ। सो त्यो चाड पर्व खर्च र पहिचान संरक्षणको व्यवस्था पनि भएको कारणले गर्दा राष्ट्र निर्माणमा के भइरहेछ, सुदृढीकरण भइरहेछ है। अगाडि हेरौँ, त्यसो भए राष्ट्र निर्माणमा के कस्ता समस्याहरू देखा परेका छन् त? छिटो छिटो भनिदिन्छु साथीहरूलाई। न्यून जनसहभागिता, अर्थात् राष्ट्र निर्माण प्रक्रियामा सहभागिता, मान्छेहरूको सहभागिता कम छ। दोस्रो, कमजोर राष्ट्रिय भावना। तेस्रो, विविधताको उचित सम्बोधन नहुनु। ठिक छ। चौथो, राष्ट्रिय एकीकरणप्रति असन्तुष्टि पोख्ने प्रवृत्ति छन् है, छन् मान्छेहरूमा है। अर्को, वास्तविक शहीदप्रतिको सम्मान सद्भावको कमी भयो। अब यो त यस कारणले पनि हुन सक्ला कि नेपालमा जथाभावी भन्नाले तपाईँ के भन्न सक्नुहुन्छ भने जुन वास्तविक शहीद छन् नि, ती वास्तविक शहीदको सम्मान किन गायब भयो भन्दाखेरि जथाभावी शहीद घोषणा हुन थाले। सो त्यो वास्तविक शहीदप्रतिको सम्मानको सद्भावको कमी भएछ। अर्को, राष्ट्रिय चिन्हप्रति नै आलोचना गर्ने प्रवृत्तिहरू छन्। भर्खरै केही दिन अगाडि तपाईँले एउटा काण्ड हेर्नुभयो होला जुन राष्ट्रिय झन्डा जलाइयो हो। अब त्यस्तै त्यस्तै विभिन्न किसिमका प्रवृत्तिहरू मान्छेहरूभित्र हुन्छन् है। त्यस्तै नै नागरिकताको दुरुपयोग हैन, धेरै नै सुन्नुभयो होला तपाईँहरूले। अर्को, हाम्रो नेपालको अन्तर्राष्ट्रिय पहिचान बढ्न नसक्नु र विश्वव्यापीकरणको अभाव। सो यी बुँदाहरूलाई डिस्क्राइब गरेर के लेख्न सक्नुहुन्छ भने these are the problems जुन चाहिँ राष्ट्र निर्माणमा, जसले चाहिँ राष्ट्र निर्माणमा के बनाएको छ, गाह्रो बनाइरहेछ। त्यसो भए यसका समाधान कसरी लेख्न सक्नुहुन्छ? अब यही समस्याबाट समाधान लेख्ने हो होइन। अर्थपूर्ण जनसहभागिता, राष्ट्रिय भावनाको प्रवर्धन गरिदिने, स्थानीय चुनावमा विन विन सिस्टम बनाउने, मौलिकताको संरक्षण गर्ने, नागरिक चेतना बढाउने, राजनीतिक र प्रशासनलाई जिम्मेवार बनाउने, मुलुकको अन्तर्राष्ट्रिय पहिचान र गौरव बढाउने र अर्थतन्त्रलाई सबल र आत्मनिर्भर बनाउने। यी चाहिँ के भए, राष्ट्र निर्माणमा देखिएका समस्याहरूका समाधानहरू भए। ठिक छ, अगाडि हेरौँ राष्ट्र निर्माणमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त। ठिक छ, राष्ट्र निर्माण गर्दाखेरि के के कुराहरूलाई ध्यान दिनुपर्दछ? पहिलो, राज्यका भाषा, भेष, रहनसहनको समर्थन गर्ने। दोस्रो, राष्ट्रिय एकता प्रवर्धन गर्ने। ठिक छ कि छैन? अर्को हेरौँ, विभिन्न जातिको धर्म रीतिरिवाजको सम्मान है। अर्को, राष्ट्रिय प्रतीकहरू जुन छन् तिनीहरूप्रति पहिचान, सम्मान र प्रवर्धन है। वास्तविक शहीदहरूको पहिचान गरेर उनीहरूको सम्मान, सीमा संरक्षण र सीमाप्रतिको संवेदनशीलता। ठिक छ। अर्को, जुन हाम्रो राज्यको पहिचान पत्र छ, जस्तै कि भनौँ नागरिकता भयो, राहदानी पत्र भए हैन, मतदाता नामावली पत्र भए, तिनीहरूप्रतिको सम्मान बढाउने। विभिन्न किसिमका राष्ट्रिय दिवसहरूलाई विशेष दिनको रूपमा अङ्गीकार गरेर मनाउने है, र राष्ट्रिय सम्पदाको संरक्षण र सम्वर्धन। ठिक छ, अगाडि जाउँ। चुनौतीहरू भटाभटी भनिदिन्छु। राष्ट्रिय एकीकरणप्रति दोषारोपण है, सामाजिक सांस्कृतिक बहुलवादप्रतिको प्रतिबद्धतामा कमी, भाषिक धार्मिक द्वेषको अवस्था, पहिचान र सम्मानका सवालमा अलमल रहेको, जथाभावी सहितको घोषणा र नागरिकताप्रतिको अस्थिर नीति, यी चुनौतीहरू छन् है। अब त्यसो भए के कस्ता प्रयासहरू भएका छन् त राष्ट्र निर्माणको लागि नेपालमा? यसलाई पनि फेरि हामी विगतका प्रयास र वर्तमान प्रयास भनेर छुट्याएका छौँ। जस्तै कि विगतका प्रयास, जस्तै कि मल्लकाल, लिच्छवीकाल, किराँतकाल, हेर्नुहोस् तपाईँहरूले प्रारम्भिक तयार गर्ने बेलामा पढ्नुभयो होला, त्यो कालमा विभिन्न किसिमका पाटी पौवा, मन्दिर, जात्रा हैन सुरुवात भएको थियो। पाटी पौवा बनाउने गर्थे, मन्दिरको निर्माण गर्थे। तिनीहरूले के गर्थ्यो भने ती मन्दिर, पाटी पौवा, जात्राहरूले जनताहरूको बीचमा एकत्वको भावना जगाउँथ्यो है। त्यस्तै नै पृथ्वीनारायण शाहले दिनुभएका विभिन्न किसिमका जुन उपदेश छन् हैन, ती उपदेशहरूले, जस्तै कि तपाईहरूलाई उपदेश थाहा नै छ होला, नेपाल दुई ढुङ्गा बीचको तरुल हो हैन, ठिक छ। त्यस्तै उपदेशहरू नै त्यो उपदेशहरूले राष्ट्रिय एकता निर्माणमा जोड दिएका छन्।
राणाकालको कुरा गर्ने हो भने पनि राणाकालमा जुन मुलुकी ऐन आयो त्यो मुलुकी ऐनले पनि राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको छ र राजाहरू, विगतका जुन राजाहरू छन् उनीहरू पनि लोकप्रिय बन्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्थे। ठिक छ, अगाडि हेरौँ वर्तमान प्रयास। अब वर्तमान प्रयासको कुरा गर्ने हो भने वर्तमान प्रयासको लागि संविधानमा नै व्यवस्था छ, धारा 3, 4, 6, 8, 9, 10, 84। अब धारा 3 मा के छ? राष्ट्रलाई परिभाषित गर्यो। धारा 4 मा धर्मनिरपेक्षको घोषणा गर्दै स्वतन्त्रता प्रदान, ठिक छ, जुनमा चाहिँ राज्यको पनि परिभाषा छ। त्यस्तै नै धारा 6 को कुरा गर्ने हो भने राष्ट्र भाषाको बारेमा भनेको छ, हैन? राष्ट्रभाषाले पहिचानमा जोड दिने काम गर्छ। 8, 9 को कुरा गर्ने हो भने झन्डा, फूल, राष्ट्रिय गान, रङ्गहरूको व्याख्या गरेको छ र यी कुराहरूले राष्ट्रपतिको गौरव र सम्मानमा जोड दिने कार्य गर्दछ। त्यस्तै नै धारा 10 मा प्रादेशिक पहिचान सहितको सङ्घीय नागरिकताको कुरा गरेको छ है, र धारा 84 मा मिश्रित निर्वाचन प्रणालीको कुरा गरेको छ। त्यस्तै नै योजना छन् विभिन्न, अहिलेसम्म 15वटा जुन योजना आएका छन् सबै प्रत्येक योजनामा नै विशेष रणनीति लिएर राष्ट्र निर्माणको लागि विशेष रणनीति राखिएको हुन्छ, जसले गर्दाखेरि जस्तै अब भनौँ न सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरूको व्यवस्था गर्नु, हैन, सामाजिक संरक्षणका लागि, ठिक छ, सामाजिक न्यायका लागि है। सो यी सामाजिक संरक्षण, सामाजिक न्याय, हैन, समतामूलक समाज निर्माण गर्नका लागि विभिन्न किसिमका रणनीतिहरू राखिएको, यो चाहिँ केमा राखिन्छ? योजनामा। बजेटले पनि विभिन्न किसिमका व्यवस्थाहरू गर्दछन्, जुन चाहिँ व्यवस्थाहरूले एउटा समतामूलक समन्यायिक समाजको समतामूलक भयो, हैन, समावेशी समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ र त्यो समाज समतामूलक समावेशी जुन समाज छ, समुदाय छ, त्यसमा भएका मानिसहरूप्रति मानिसहरू बीचमा एकताको भावना जागृत हुन्छ र त्यो एकताको भावनाले राष्ट्रप्रतिको माया स्नेह बढ्दै जान्छ, हैन, र यसले राष्ट्र निर्माणमा सहयोग पुर्याउँदछ। ठिक छ। त्यस्तै नै विभिन्न किसिमका संस्थाहरू छन्। ती संस्थाहरू जस्तै कि आयोगहरूको बारेमा सुन्नुभयो होला, महिला आयोग, दलित आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगहरू, हैन, यिनीहरूले पनि राष्ट्र निर्माणका लागि कार्यरत छन्। त्यस्तै नै शान्ति तथा पुनर्स्थापना पुनर्निर्माण मन्त्रालय, हैन, अर्को शान्ति समिति, अर्को गरिबी निवारण कोष। ठिक छ। अब यी संविधानको कुरा, संस्थागत व्यवस्थाको कुरा पछाडि अर्को के व्यवस्था रहेको छ भन्दाखेरि जस्तै कि शहीद घोषणा तथा सम्मान, है, चाडपर्व, महोत्सव तथा जात्रालाई राष्ट्रिय मान्यता दिएको छ, राष्ट्रिय दिवसहरू मनाउने चलन छन्, गरिबहरूलाई परिचयपत्र वितरण गरिएको छ र विकासमा जनसहभागिता र नागरिक संलग्नताकोमा जोड दिएको छ। सो यी के भए राष्ट्र निर्माणका लागि नेपालमा भएका प्रयासहरूको कुरा भए, है त साथीहरू। अब अघि भने जस्तै तपाईहरूको लागि घरमा प्र्याक्टिस गर्नको लागि केही प्रश्नहरू, जस्तै कि पहिलो, राष्ट्र निर्माणमा प्रशासनको भूमिकाहरू उल्लेख गर्नुहोस्। अब यदि यो प्रश्न आयो भने तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि मैले बुँदा भनिदिन्छु यतिकै, जस्तै कि विभेद रहित र हैन आग्रह रहित, आग्रह गरिन्छ नि त्यो विभेद रहित र आग्रह रहित राजनीतिको कार्यान्वयन गर्ने, राज्यका मूल्य र मान्यतालाई संस्थागत गर्ने, त्यस्तै नै राज्यका नीति र मूल्यलाई निरन्तरता पनि दिने, है, निरन्तर सेवा प्रदान गरी जनजनको मन जित्न, हैन। त्यस्तै नै अर्को प्रशासनले के काम गर्न सक्छ भन्दाखेरि कूटनैतिक व्यवस्थापन गरी अन्तर्राष्ट्रिय पहिचान चाहिँ प्रवर्धन गर्न सक्दछ, हैन। त्यस्तै नै राज्य र जनताको बीचको सुमधुर सम्बन्धका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ प्रशासनले। विभिन्न जातीय, धार्मिक, सांस्कृतिक सन्तुलन कायम गर्न, अर्को भन्न सक्नुहुन्छ तपाईँले सेवा प्रवाहका माध्यमले एकता प्रवर्धन गर्न, प्रशासनलाई समावेशी बनाउन, विकास व्यवस्थापन गर्न इत्यादि इत्यादि। सो यो राष्ट्र निर्माणमा प्रशासनको भूमिका भयो। त्यस्तै नै अर्को प्रश्न, के राज्य र राष्ट्र एउटै हुन्? राज्य निर्माण र राष्ट्र निर्माण बीच फरकहरू उल्लेख गर्नुहोस्। तेस्रो प्रश्न, राज्य भनेको के हो? राज्य निर्माणलाई परिभाषित गर्दै राज्य निर्माणका विशेषता तथा आयामहरू लेख्नुहोस्। चौथो, राष्ट्र निर्माण भनेको के हो? नेपालको राष्ट्र निर्माणका योगदान पुर्याएका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्दै राष्ट्र निर्माणका सार्वजनिक प्रशासनको भूमिका उल्लेख गर्नुहोस्।
ठिक छ। त्यस्तै नै अर्को चाहिँ नेपालमा राष्ट्र निर्माणमा देखिएका समस्या तथा समाधानका उपायहरू उल्लेख गर्नुहोस्। ठिक छ साथीहरू, यी प्रश्नहरूलाई तपाईहरुले मजाले प्र्याक्टिस गर्नुहोला। हस्त आजको लागि यति नै। पुनः पनि भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।